आज हामी चाहिँ क्यानभामा ग्राफिक डिजाइनिङ भने के हो, क्यानभामा ग्राफिक डिजाइनिङ कसरी गरिन्छ र क्यानभा नै किन चुज गरे भनेर कुरा गर्नेछौँ। क्यानभा चाहिँ चुज गर्नुपर्ने मेन मोटिभ चाहिँ के हो भन्दाखेरि स्टार्टिङ फेजमा होइन, मान्छेहरू अरू जस्तै फोटोसपहरू या अरू खोल्दाखेरि के न केही जस्तो मतलब फिल नै हुँदैन, के खोल्या छ के खोल्या जस्तो लाग्छ कि। क्यानभामा यसो खोल्यो भने त्यहाँ इन्टरफेस नै अलि अर्को टाइपको सजिलो हुन्छ कि म स्टार्टिङ फेजको लागि एकदमै सजिलो हुने हुन्छ र त्यसको कारणले ग्राफिक डिजाइनिङमा क्यानभा चाहिँ यसो स्टार्टिङ तपाईँहरू सबै स्टार्टिङ फेजमै हुनुहुन्छ भन्ने जस्तो लागेको छ मलाई। सो क्यानभामा चाहिँ के के हुन्छ र के के गर्न सकिन्छ भनेर यसो डिस्कस गरौँ है। क्यानभामा हामीले सोसल मिडिया पोस्टहरू, युट्युब थम्बनेलहरू, advertisement poster, business card, logos, branding, presentation certificate र वेबसाइट र डिजिटल कन्टेन्ट क्रिएसनको लागि जस्तै वेबसाइट भन्दाखेरि आज ग्राफिक डिजाइनर चाहिँ वेबसाइट बिल्डिङमा कसरी काम लाग्छ भन्दाखेरि जस्तै कि ग्राफिक त्यो वेबसाइट बनाउनेहरूले कोडिङ गरेर बस्छ नि त, यो ग्राफिकतिर गयो भने त बढी नै टाइम लाग्ने हुन्छ, उनीहरूलाई त त्यति धेरै नलेज पनि हुँदैन नि, एउटामा फोकस हुनुपर्छ नि त। सो ग्राफिक डिजाइन त्यतातिर आएर हुन्छ कि अब केही कुरा भिजुअली राख्नु पर्यो भने आज ग्राफिक डिजाइन कम्पनीहरूले हायर गर्छ। अनि चाहिँ यो किन सिक्ने हो भन्दाखेरि आफ्नो केही कुरा गर्नु छ या कतै जबको लागि एप्लाई गर्नु छ, फ्रिलान्सिङ गर्नु छ, कतै अब जस्तै कि आफै कन्टेन्ट क्रिएटर बन्न खोजिरहनु भएको छ नि, अब जस्तै युट्युबमा भिडियो बनाउनु पऱ्यो भने त्यसको थम्बनेलको लागि त अब स्टार्टिङ फेजमा त मान्छे त हायर गर्नु हुँदैन, आफैले केही गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि गर्न सकिन्छ। या जस्तै हाम्रै कम्पनीमा अब तपाईँहरूमध्ये कतिजना त अब यहाँ कोर्सहरू जोइन गरेपछि या तपाईँहरूको स्किल हेरी हेरी अब कम्पनीमै अब आबद्ध हुनुहुन्छ नि त पछि। सो त्यतातिरबाट पनि गर्न मिल्यो। क्यानभा चाहिँ एज अ इन्ट्रोडक्सन दिँदाखेरि क्यानभालाई चाहिँ सबभन्दा यता ग्राफिक डिजाइनिङको सबभन्दा सजिलो टुलमध्ये पनि एउटा मानिन्छ कि। अब ग्राफिक डिजाइनिङ गर्दाखेरि क्यानभामा धेरै कुराहरू सजिलै बिल्ड गर्न सकिन्छ, त्यहाँ टेम्प्लेटहरू हुन्छ, अगाडि प्रि बिल्ड कुरा हुन्छ, त्यसमा चेन्ज गरेर अब स्टार्टिङ फेजमा सिक्न पनि सकिन्छ र त्यहाँ बढाउँदै जान पनि सकिन्छ कि। अब क्यानभा चाहिँ अब अधिकांश मान्छेहरू अब तपाईँ स्टार्टिङ फेजमा हुनुहुन्छ, फ्रीमा पनि धेरै नै टुलहरू हुन्छ, फ्री क्यानभा भनेर हुन्छ होइन। प्रोमा चाहिँ अब सबै कुरा ब्याकग्राउन्ड रिमुभरदेखि लिएर म्याजिक इरेजरहरू सब कुरा हुन्छ भने आज फ्रीमा चाहिँ धेरै कुरा चाहिँ मिस हुन्छ भए तापनि होइन, धेरै कुरा चाहिँ हामी फ्रीमै गर्न सकिन्छ। जस्तै फोटोजहरू, आइकन्सहरू, इलिमेन्टहरू हुन्छ नि त्यसको, त्यो इलिमेन्टहरू चाहिँ फ्रीमा, टेम्प्लेटहरू पनि धेरै फ्रीमै हुन्छ कि। अरू टुलहरू युज गर्दाखेरि त्यहाँनिर चाहिँ किन्नुपर्ने हुन्छ, टुलै किन्नुपर्ने हुन्छ कि। क्यानभाको चाहिँ अब यसो हेरौँ न, यहाँ क्यानभामै छौँ न हामी, यो प्रेजेन्टेसन पनि हामी क्यानभाबाट बनाउने, क्यानभाबाट प्रेजेन्ट गर्ने पनि गर्न मिल्छ कि। अब जस्तै कि यो प्रेजेन्टेसन भयो, यसलाई प्रेजेन्ट गर्दाखेरि जस्ट यहाँबाट फुल स्क्रिन प्रेजेन्टेसन गर्न मिल्छ कि। अब यो क्यानभाको टुल्सहरूको बारेमा हेरौँ है। जस्ट क्यानभाको तपाईँले अब ब्राउजरमा खोल्नुभयो या क्यानभा आफ्नो कम्प्युटरमै राख्नुभयो, जस्ट अब सुरुमा आउँदाखेरि इन्टरफेस यो पुरै यहाँ जति इन्टरफेस छ नि यो पुरै इन्टरफेस खाली हुन्छ। तपाईँले देख्नु भनेको यति मात्रै देख्नुहुन्छ कि। अब यसमा अब के सुरुमा आउँदा के गर्ने के गर्ने जस्तो हुन्छ नि, जस्ट के गर्ने होइन, आफूलाई चाहे टेम्प्लेट यहाँ पनि सर्च गर्न सक्नुहुन्छ या त टेम्प्लेट यहाँबाट सर्च गर्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ कस्टमाइज यहाँबाट पनि सिलेक्ट गर्न मिल्छ। जस्ट सबभन्दा सजिलो तरिका तपाईँले के सिलेक्ट गर्नुहुन्छ भने सुरुमा यहाँ जाने, क्रिएटमा जाने, जस्ट आउने क्रिएटमा जाने, क्रिएटमा क्लिक गर्ने, जस्ट टाइप गर्नु तपाईँले के चाहियो, मानौँ न युट्युबको थम्बनेलको लागि चाहियो भनेर, जस्ट युट्युब थम्बनेल भनेर यहाँ यहीँनिर गरिदिन्छ कि यिनीहरू यसमै हुन्छ, प्रिबिल्ड नै हुन्छ यसको। जस्ट थम्बनेल आयो, जस्तो यो यहाँनिर साइडमा हाम्रो थम्बनेल प्रिबिल्ड थम्बनेलहरू हुन्छ, जस्तो कि यहाँनिर क्लिक गरेर हामीले यहाँबाट एडिट गर्न सक्यौँ। अब स्टार्टिङ फेजमा हुन्छ नि, पुरै सुरुदेखि स्क्रचबाट बिल्ड गर्नु पर्ने त हुँदैन नि त। हामी सिकिरहेको बेला कसरी गरे हुन्छ, कसरी अगाडिदेखि नै अब कसै अब टेम्प्लेट एउटा थिम भएपछि अब त्यसमै गर्दै गयो भने पछि त आफैले दिमाग आइडिया आउन थाल्छ नि, कसरी गर्ने हो, कसरी गराएर रहेछ। जस्तै यहीमा हेरौँ, यो टेक्स्ट छ, अब यो टेक्स्टमा अब अरू नै टेक्स्ट केही राखेर अब यहाँ चेन्ज गर्न मिल्यो। जस्तै यो टेम्प्लेटमा यो थिमहरू हुन्छ, यो पनि चेन्ज गर्न मिल्यो। अब जस्तै ब्याकग्राउन्ड नै चेन्ज गर्नु पऱ्यो, ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो, ब्याकग्राउन्ड हटाएर अब मानौँ न अब यही थिममा मानौँ यो तपाईँलाई यो पोस्टर हटाउनु पऱ्यो, यो फोटो हटाउनु पऱ्यो, यो फोटो हटाएर आफ्नो फोटो यहाँ राख्नुपर्छ। जस्ट ड्र्याग एन्ड ड्रप गर्दा हुन्छ। जस्तै कि यहाँनिर अब आफ्नो कुरा कसरी लाउने भन्दाखेरि यहाँ तिन चारवटा तरिका हुन्छ। भन्दाखेरि यहाँ अपलोडमा गएर गर्न सक्नुहुन्छ, अपलोड your file भनेर आउँछ, यो अपलोड your file गरेर यसरी गर्न सक्नुहुन्छ। या त के गर्न सक्नुहुन्छ भने लाइक यहाँ फोल्डर छ है, यहाँ एउटा लोगो छ है, मानौँ यसलाई ड्र्याग ड्रप पनि गर्न सक्नुहुन्छ तपाईँ, जस्ट ड्र्याग एन्ड ड्रप त्यहाँ गर्नु, या त यसलाई कपी गर्नुहोस्, जस्ट कहाँनिर पेस्ट गर्नु छ भने त्यहाँनिर क्लिक गर्नु, पेस्ट गरिदिनुहोस्, आउँछ यहाँ डाइरेक्ट अटो अपलोड हुन्छ। अनि यहाँबाट डाइरेक्ट यो फ्रेम छ, फ्रेम पछि सिक्दै जाउँला के कसो छ यसको, फ्रेममा आएर क्लिक गरेर राख्न सक्नुहुन्छ। जाउँ यता टेम्प्लेटको भयो है। प्रोजेक्टहरू बनाउँदाखेरि कसरी गर्ने, कसरी म्यानेज गर्ने त्यो प्रोजेक्टहरू यहाँबाट हेर्न मिल्छ। अब प्रोजेक्ट अगाडिको कुन कुन प्रोजेक्ट गराएको छ, कुन कुन प्रोजेक्टको लागि फोल्डर, फाइल, डिजाइन त्योहरू यहीँबाट हेर्न मिल्छ क्या। अनि जस्तो कि मानौँ यो कसलाई हो अहिले भर्खर बनाएको यो बन्यो होइन। अब जस्तो कि तपाईँले योभन्दा अगाडिकै ठिक लाग्यो, पछाडि गर्ने भनेको अन्डु गर्न मिल्छ, या त कन्ट्रोल जेड, सर्टकटहरू धेरै छ यसमा, कन्ट्रोल जेड या पछाडि गर्न सक्नुहुनेछ। जस्तै यो मानौँ न यो फोटो एड गर्नु पर्यो, जस्ट यहाँ अपलोड भएको photo just drag and drop गर्नु पर्यो। ड्र्याग एन्ड ड्रप गरेर हामी सब साइजहरू मिलाउने, यहाँ अब चेन्ज गर्नु पर्यो, यहाँ चेन्ज गर्ने। यसलाई फ्रेममा मानौँ यो फ्रेमलाई जुम इन गर्नु छ, डबल क्लिक गरेर जुम गर्न सक्नुहुनेछ। हामी पछि यो पुरै एउटा पुरै स्क्रचबाट नै पुरै बिल्ड गरेर नै देखाउनेछौँ पछि अहिले एकछिनमा। ल अब यो ग्राफिक डिजाइनिङ चाहिँ, ग्राफिक डिजाइनिङको लागि एउटा टुल सिकेर चाहिँ खासै हुँदैन रहेछ कि। ग्राफिक डिजाइनिङ गर्दै गएपछि कहिले फोटोसपको लागि चाहिएको हुन्छ, फोटो अब कुनै इमेजलाई राम्रोसँग एडिट गर्नु पर्यो भने यहाँबाट पनि हुन्छ, तर फोटोसप लेभलको चाहिँ हुँदैन। सो अरू अरू टुलहरू पनि युज गर्नुपर्ने हुन्छ कि ग्राफिक डिजाइनिङमा, एउटा टुलमा आबद्ध भएर पनि काम चल्दैन कि। अब जस्तै भेक्टर ग्राफिकहरू बनाउनु पर्यो, भेक्टर ग्राफिक भन्नाले जुन फोटोहरू हुन्छ नि ग्राफिकहरू, जसलाई जति नै जुम इन्फिनिटीसम्म जुम गर्दा पनि त्यो पिक्सलेट हुँदैन कि, इमेज च्यातिने भन्छ नि, त्यस्तो टाइपको हुँदैन। हाम्रो जस्तो कि इनडिजाइन भयो, त्यो इनडिजाइनको कामहरू पनि यसमा हुन्छ। तर इनडिजाइनमा के हुन्छ भन्दाखेरि इनडिजाइनमा तपाईँले गर्नुभयो, यहाँबाट ब्राउजरहरू हुन्छ कि त्यो हाम्रो म्यागजिन प्याम्पलेटहरू बनाउँछ नि, त्यो ठुलो ठुलो हुन्छ नि, त्यस्तो टाइपहरूको चारवटा पाँचवटा पेज एउटै फोटो भएको त्यस्तो पेजहरू बनाउनलाई इनडिजाइन युज गरिन्छ। अब पछितिर इलुस्ट्रेटर, इनडिजाइन त्यो फोटोसपहरू बिस्तारै सिक्दै जान सक्नुहुनेछ। अब स्टार्टिङ फेजमा यही क्यानभा नै सजिलो हुने हुनाले यही बढी मान्छेले चुज गर्छ। अब ग्राफिक डिजाइनिङको प्रिन्सिपलहरू चाहिँ के हो त त्यो बुझौँ है। हामीले ग्राफिक डिजाइनिङ गर्दाखेरि हाम्रो ब्रान्डको लोगो र कलर कुन थिममा बेस छ त्यसमा बढी फोकस गर्नुपर्ने हुन्छ कि। जस्तै हाम्रो भर्ब इनोभेसनको हेर्दाखेरि हाम्रो भर्ब इनोभेसनको यो लोगो माथि यो भयो, सो यो हाम्रो ब्लू एन्ड यो के भन्छ ओरेन्ज त्यही थिममा पुरै बिल्ड भयो। हामी यो आज यही रिक्रिएट गर्न सिक्छौँ है। हेरौँ। अनि अर्को छ टाइपोग्राफी। हामीले त्यहाँ युज गर्दाखेरि फन्टहरू रिडेबल फन्ट, हामीले जुन कुरामा गऱ्यौँ त्यो कुरालाई मेन फोकस गरेर फन्टलाई, जस्तो कि हाम्रो यो अहिले गरिरहेकोमा होइन, मानौँ न यो ग्राफिक डिजाइनिङको होइन, यो मेन हाम्रो त उद्देश्य त यो देखाउनु पर्ने हो नि त, ग्राफिक डिजाइनिङको कोर्स छ भनेर ग्राफिक डिजाइनिङ त फर्स्टमा आउनु पऱ्यो नि त, हाम्रो हाइलाइटमा आउनु पऱ्यो नि त्यो सो कलरलाई अलि हाइलाइट गर्नलाई हामीले ठुलो बनाएको छौँ र अलि कलरफुल एट्र्याक्टिभ बनाएको छौँ कि यसलाई। र लेआउटहरू हाम्रो जस्तै कि अब कुनै मानौँ न लेआउटहरू बनाउँदाखेरि जस्तै थम्बनेल बनाउनु छ भने उता युट्युबको थम्बनेल बनाउनु छ भने त्यो त 16:9, 9:16 रेसियोमा त हुनु भएन नि त, 16:9 रेसियो हुन्छ नि त त्यसको। अब जस्तो कि सोसल मिडिया पोस्टहरू बनाउनु, जस्तै भिडियो हामी क्रिएट गर्छौँ नि त, अब सोसल मिडिया यदि टिकटकमा भिडियो छ भने त्यो 16:9को, 9:16को रेसियोमा हुनुहुन्छ क्या त्यो। अनि चाहिँ अब फेसबुकको या इन्स्टाग्रामको पोस्टहरू बनाउनु पऱ्यो भने 4:5, जस्तै यो हाम्रो इन्स्टाग्रामको लागि पोस्ट हो क्या यो। यो चाहिँ यसको एकदमै टेम्प्लेट युज नगरौँ, यो चाहिँ इन्स्टाग्रामको लागि पोस्ट हो कि। अब इन्स्टाग्रामको लागि पोस्ट यो 4:5 रेसियोमा छ। र इन्स्टाग्रामको यो 4:5मा रेसियो छ, फेसबुकको पनि 4:5मा रेसियो हुन्छ। यस्तो रेसियोहरूको बारेमा अगाडिदेखि नै थाहा हुनुपर्छ कि हामी के बनाउन गइरहेको छ, के को लागि बनाउन गइरहेको छ, त्यो हामी अगाडिदेखि नै थाहा हुनुपर्ने हुन्छ है। अब यसको गोल्डेन रुल चाहिँ के हो भन्दाखेरि हाम्रो डिजाइन जहिले पनि सिम्पल, क्लिन र इजी टु रिड हुनु पऱ्यो कि मान्छेले हेर्ने बित्तिकै हो यो यसको लागि हो भनेर। जस्तै क्याम्पेनहरू, जस्तै हाम्रो स्ट्रिमको क्याम्पेन हेर्छौँ नि, स्ट्रिम इनर्जी ड्रिङ्कको अहिले बढी नै चलिरहेको छ। अब त्यसको हेर्दाखेरि हाम्रो के हुन्छ भने अब स्ट्रिम इनर्जी ड्रिङ्कको त्यो बोतल र अब एक्सट्रिम लेख्या हुन्छ नि, त्यो त एकदमै हाइलाइट गरेर ठुलो बनाएर राखेको हुन्छ नि त, मान्छेले हेर्दा पनि लाग्छ स्ट्रिमको हो भनेर लाग्छ नि त, त्यस्तो टाइपको गरेर राख्नुपर्ने हुन्छ। अब हेरौँ, हामी बनायौँ होइन, एउटा कुनै बनायौँ होइन, त्यो राम्रो देख्नैमा लागिरहेको छैन भने, हेर्दै कस्तो कस्तो लागिरहेको छ भने त्यस्तोमा त मान्छेहरूले फोकस गर्दैन नि त, हेर्दैन नि त। हामीले के भन्छ यो ग्राफिक डिजाइनिङ गर्ने भनेको एट्र्याक्टिभ बनाउने हो कि अरूको। अब जस्तै कि आफ्नो गर्नु छ भने आफूलाई सेल गर्न सक्नु पऱ्यो, जस्तै कि बिजनेसको लागि बिजनेसको अब सेल गर्न सक्नु पऱ्यो कि त्यसलाई हेरेर मान्छे एट्र्याक्टिभ होस्। हाम्रो टेलिभिजनको एडहरू आउँछ नि कति, अब भिडियो एडहरू हेरौँ न, भिडियो एडहरू कति दिमाग लगाएर बनाएको हुन्छ कि अब एट्र्याक्टिभ देखाउनु पऱ्यो, त्यस्तो टाइपको बनाएको हुन्छ। सो त्यसको लागि डिफ्रेन्ट आइडियाजहरू लाउनु पर्ने हुन्छ। अब जस्तो कि मानौँ न यसको लागि जस्तै भनेको छ, के के भनेको छ, प्रोफेसनल डिजाइनको लागि के के भनेको छ भन्दाखेरि चुज अ टेम्प्लेट भनेको छ। आफूले जुन गोल आफ्नो पहिला सोच्ने रेस्टुरेन्टको लागि मानौँ न, रेस्टुरेन्टको लागि चाहिएको छ भने सो फुडको रिलेटेड थिमहरू जस्तो हुन्छ त्यस्तो टाइपको जाने हो। अब जस्तै अर्को चाहिँ उतातिर के भन्छ नि यसलाई, कलेजको लागि कलेजको एडभर्टाइजमेन्ट गर्नु छ भने कलेजकोतिरको थिम आफ्नै हुन्छ। सो थिमहरूको बारेमा पनि अलि ज्ञान राख्नुपर्ने हुन्छ क्या। त्यसो कलर फोन्टहरू चाहिँ जुन पायो त्यही फोन्ट युज गर्न मिल्दैन क्या हाम्रो यसमा क्या डिजाइनिङ गर्दाखेरि। कलरहरू पनि जुन पायो त्यही युज गर्न मिल्दैन। जस्तै हाम्रो लोगो के छ, हाम्रो कलेजको हो भने कलेजको थिम के छ पहिलादेखि, अब कलेजको लोगोहरूमा थिमहरू कलेजको कुन थिममा गइरहेछ त्यो थिमको अनुसारले नै बनाउनु पर्ने हुन्छ। जस्तै कि कोही मान्छेले होइन, कोही मान्छेले एज अ ग्राफिक डिजाइनिङ काम गर्दैछ कतितिर, अब त्यो नयाँ कम्पनी हो भने त्यसलाई अब नयाँ कम्पनी छ भने आफूले अनुसारले त्यो थिम बिल्ड गर्नुपर्छ अनि त्यसलाई देखाउनुपर्छ। अब यो थिम मिल्यो मिलेन, हाम्रो कम्पनीसँग या हाम्रो अर्गनाइजेसनसँग त्यो आबद्ध मतलब रिलेटेड छ कि छैन भनेर हुन्छ नि, त्यस्तो टाइपहरू गर्न मिल्छ। अब पुरानो कम्पनीहरूको त त्यसको पहिला कस्तो थिम थियो, त्यसमा इम्प्रुभमेन्ट गर्न सक्छ कि सक्दैन, त्यो अब अर्गनाइजेसनमा बसेको मान्छेसँग सल्लाह लिएर के कसो हुन्छ। अब अधिकांश मान्छेहरू सेम पहिलाकै जुन बिल्ड थिम हुन्छ नि त्यही थिममा अगाडि बढ्ने हुन्छ। कति मान्छेहरू अब पहिलाको बनाएको अलिक ठिक छैन, नयाँ बनाऊ भनेर भने हुन्छ। त्यस अनुसारले आफूले थिम बिल्डिङको पनि कुरा थाहा हुनु पर्यो, के कसरी थिम बनाउने, ब्रान्डको पर्सनालिटी स्टाइलहरू कस्तो हुनुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ। हाम्रो इमेजहरू कस्तो चुज गर्ने, हाम्रो क्यानभामा त धेरै इमेजहरू छ, कुन इमेज एप्रोप्रिएट हुन्छ कुन इमेज चाहिँ एप्रोप्रिएट हुँदैन, त्योहरू कुराहरू पनि थाहा हुनुपर्ने हुन्छ। इलिमेन्टहरूको लेआउटहरू मानौँ न एउटा कता अब यो लाइभ डेमो देखाइदिउँ न। जस्तै यो थिम छ नि, यो चाहिँ एक्स्ट्राबाट माथिबाट राखेको हो कि। अब यहाँनिर यस्तो थियो भन्दाखेरि यो ब्याक गरौँ है, यस्तो थियो अलि कस्तो कस्तो देख्नमा लागिरहेको थियो कि। अनि सो एलिमेन्टमा गएर हामी यहाँ एलिमेन्ट ट्याब छ, हामी पछि हेर्नेछौँ। यहाँबाट गएर यहाँ के भन्छ डिफ्रेन्ट कुराहरू सेलेक्ट गर्न मिल्छ। जस्तै कि यसलाई कर्भ भनिरहेछ कि, कर्भ भनेर सर्च गऱ्यो भने डिफ्रेन्ट डिफ्रेन्ट यस्तो कर्भको लागि डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। आफ्नो अनुसार के अनुसार चुज गर्ने हो त्यो अनुसारले चुज गरेर डाइरेक्ट यसलाई क्लिक गर्नु भने डाइरेक्ट आउँछ। अब यसलाई कसरी राख्ने हो, यो जस्तै यो मानौँ न यहाँ राख्यो भने के हुन्छ, पछि हेर्दै जानुपर्छ कि अहिले सधैँ प्र्याक्टिस गर्दै जानुपर्छ, एउटा एउटा थिमहरू हेर्दै जानुपर्छ, त्यो अनुसारले गर्नुपर्छ कि योहरू। म पछाडि अगाडिकै यही होस् न। अनि अहिले पछि यो सब यो डाउनलोड सेयर कसरी गर्ने, रिभ्यू रिफाइनमेन्टहरू हुन्छ नि, एलाइन त्योहरू अहिले पछि हेरौँला। त्यो प्रोजेक्ट बनाउँदाखेरि एउटा गरेर हेरौँ। मानौँ यो यही बनाउनु छ, यहाँबाट क्रिएट गरौँ, यहाँबाट पनि एड गरेर क्रिएट गर्न मिल्छ है, जसलाई युट्युब थम्बनेल भनेर। यो है यसको एसेटहरू पुरै अपलोड गरेर राखेको छ है मैले। त्यो चाहिँ फोल्डर छ यहाँ वेबिनार भनेर। यो चाहिँ मानौँ यो अघिको यो चाहिँ कसरी बनाउने भनेर, जस्तो कि यो मलाई यो चाहिएको छैन, अर्को थिममा बनाउनु छ भने हामी जस्ट इलिमेन्टमा गएर या टेम्प्लेटमा गएर यहाँ सर्च गरेर मानौँ न यो ल्याउनु छ हामीलाई, यसमा चेन्ज गर्नु छ, म्युजिक प्लेलिस्ट भनेर छ। जस्तै म्युजिकको भिडियोहरू राख्दाखेरि कसरी त्यो भिडियो अन के भन्छ बिना भिडियोवाला लिरिक्स मात्रै राख्नु छ भने कसरी गर्ने भनेर यहाँबाट पनि गर्न मिल्यो। मानौँ न यो यसको लागि बनाउनु छ, यसमा डिफ्रेन्ट चेन्ज अरू अरू चेन्ज गर्न मिल्यो। अहिले म आफ्नो पर्सनली त्यो अघिको बनाएको वाला गरेर देखाउँछु है। मैले त्यसको थिम राखेको छ, अलिक सजिलो हुन्छ भनेर, फास्ट पनि हुन्छ। त्यो चाहिँ अब डिफ्रेन्ट थिम कहाँ बाहिरबाट अपलोड गर्न पनि मिल्यो, आफूले एड गर्न पनि मिल्यो, यहाँबाट पनि युज गर्न मिल्यो। यहाँ डाइरेक्ट क्लिक गऱ्यो भने आउँछ, यहाँ हटाइदिउँ है। मानौँ यो यहाँसम्म भयो। जसो अहिले यो त प्रिमियम त छैन, प्रिमियमको के फाइदा हुन्छ भन्दा जस्तै यसलाई मैले होइन मेरो फोटो हो यो, यसलाई चाहिँ के भन्छ यसको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो। यो चाहिँ फोटोसपतिरबाट एडिट गरेर ल्यायो यो। अनि यो ब्याकग्राउन्ड रिमुभ गरेर डाइरेक्ट ब्याकग्राउन्डमा क्लिक गरेर ब्याकग्राउन्ड रिमुभ गर्न मिल्यो कि यसमा। क्यानभाको चाहिँ फिचर चाहिँ यो चाहिँ प्रिमियमको पेडको लागि मात्रै हो, बट अरू टुल युज गरेर तपाईँले हटाउन सक्नुहुन्छ यसको। मानौँ यो यहाँसम्म भयो। अब हाम्रो कम्पनीको लोगो चाहिँ यो हो, यो चाहिँ माथि राखौँ है। अब डिफ्रेन्ट एलिमेन्ट मानौँ पछाडिको अब कुनैबाट यहाँबाट जस्तो कि यो कपी गर्नुभयो, यो चाहिँ बनाउनु, यो यसलाई प्यारालेलोग्राम भन्छ। यो सब म नयाँबाट बनाइदिउँ न त, के छ। अब जस्तै अब यहाँ त्यो सेपहरू एड गर्नुपर्छ, एलिमेन्टमा जाने, जस्ट अब यो छ नि भित्र गएको छ, इन्टर केही नलेखिकन सर्च गर्नुभयो भने हाम्रो फर्स्टमा आउँछ। यहाँ सेपहरू भयो, जस्ट सेपमा सर्च गर्नुहुन्छ, यहाँ क्लिक गर्नु, प्यारालेलोग्राम यहाँ आए, यो सेप भयो प्यारालेलोग्रामको। जस्ट एक क्लिक गर्नु, यहाँनिर अपलोड हुन्छ। यो चाहिँ यसलाई डुप्लिकेट गर्नु छ भने यहाँ डबल यसो क्लिक गरेर डुप्लिकेट पनि गर्न मिल्छ, तर कन्ट्रोल डी गर्नुभयो भने डुप्लिकेट हुन्छ है। या त्यहीँबाट एकचोटि अझै क्लिक गर्नुभयो भने यहाँ डाइरेक्ट अर्को पनि आउँछ। अब यो अर्को आउने भनेको यो आउँछ त पहिला अब जुन फर्स्ट सेप हुन्छ त्यही आउँछ। अब यो सेप चाहिएन मलाई, यही यसकै चाहियो भने यसलाई के भन्छ डुप्लिकेट पनि गर्नुहुन्छ, जस्ट सिलेक्ट गर्ने, कन्ट्रोल डी गर्नुभयो भने डुप्लिकेट हुन्छ है। यो डुप्लिकेट भयो। अब मानौँ न यो कलर चेन्ज गर्नु पऱ्यो, कलर त यहाँ माथि छ, कलर चेन्ज गरेर अब तलको माथिको ब्लू राखौँ, तलको हाम्रो कलरको थिम के छ भन्दाखेरि यो येल्लो, ओरेन्ज र ब्लू छ, डार्क ब्लू छ, एकदम डार्क ब्लू छ यो। यहाँबाट कलर सिलेक्ट गरौँ है, डार्क ब्लू है। अब चेन्ज गर्नु, अब कलर भेटाएको छैन भने जस्ट यहाँबाट क्लिक गरेर तपाईँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ कुन कलर छ, चेन्ज गर्न सक्नुहुन्छ। अहिले यही होस् है।
अब यसको जस्तै अब यसको कर्भहरू, राउन्डहरू, प्यारालोग्रामको राउन्ड कसरी गर्ने, यहाँबाट सब सेपहरू मिलाउन मिल्छ। अलि टाइम लाग्ने हुन्छ, तर यो अझ फास्टमै गर्नुपर्ने हो। टाइम पनि थोरै छ नि त, हामी यसमा गर्न बस्यो भने 4 घन्टा 5 घन्टा लाग्छ कि एउटा यो पुरै थम्बनेल राम्ररी डिजाइन गर्नु पऱ्यो भने। सो अलि फास्ट नै गरौँ है, फुल नै। अब यहाँ टेक्स्ट एड गरौँ हो, जस्ट टेक्स्टमा जाने, एड टेक्स्ट बक्स फ्री भयो। ब्याकमा यसलाई अगाडि लाउने, यसलाई पछाडि लाउने भन्दाखेरि जस्ट डबल क्लिक गरौँ, यसमा एलाइन पेज आउँछ, होइन लेयर आउँछ। लेयरको सेन्ड ब्याकवर्ड गर्नुभयो भने त्यो माथि जान्छ, यो पछाडि गयो है। अब यसलाई फेरिलाई क्लिक गर्नु, माथि गयो। यसको कर्नरमा गएर ड्राई गर्दा पनि हुन्छ, या त यहाँबाट बढाउँदा पनि हुन्छ साइज। यसको पनि कलर चाहिँ यहाँबाट चेन्ज गर्न मिल्छ। व्हाइट नै राखौँ है अहिले, अनि बोल्ड गर्दा फ्री भनेर गयो है। माथि ल्याउँ अघि पछाडि ल्याउँ, त्यसलाई ब्रिङ फरवर्ड गर्ने। फ्री भयो, लाइन भयो, कन्ट्रोल डी गर्नुभयो भने यो पनि सेम साइजमा आउँछ। फ्री क्लास नै लेखौँ है, क्लास भनेर। यो चाहिँ धेरै कर्भ रहेछ, चाहिँ ठिक छ। अब एनिमेट कसरी गर्नु पर्यो, जस्तै यो ब्याकग्राउन्ड सिलेक्ट गरेँ, यो यसको एनिमेसनहरू कसरी राख्ने भने जस्तै ड्रप डाउन हुन्छ त्यस्तो टाइप कसरी राख्ने भनेपछि त्यो एनिमेसनको हामी एनिमेटेडको पार्टमा पनि गर्न मिल्छ कि एनिमेट पनि गर्न मिल्छ, त्यो पछि हेरौँला। अब इफेक्ट कसरी राख्ने भनेर अब यसको इको भनौँ न, इको राखेँ। अब यस इको पनि अब डाइरेक्सन चेन्ज गर्न मिल्छ कि अब यो पछाडिको साइडलाई कसरी साइडमा राख्ने, अलिक एट्र्याक्टिभ हुन्छ त्यो अनुसार राख्ने। अब तलको हेरौँ है, तलको पनि त्यही गरौँ, इको गरौँ, डाइरेक्सन यहाँ डाइरेक्सन यही साइडमा गरिदिउँ, अफसेट चाहिँ अलि घटाइदिउँ, 10मा चाहिँ अर्को पनि 10 गर्नु पर्यो, अफसेट चाहिँ 10 10 गरिदिउँ। अब चाहिँ अब त्यो चाहिँ खोज्न बस्यो भने टाइम त लाग्छ। अब पुरानो एलिमेन्टहरूमा थियो मेरो, जस्तै के भन्छ त्यसलाई, कर्भ सर्च गरौँ है। यो चाहिँ सेपमा बाहिर जानुपर्छ पहिला। ग्राफिक्सको हाम्रो कर्भ भनेपछि यो थियो र यो त होइन, यहाँबाट सिलेक्ट गरेर डाइरेक्ट मानौँ न यही राख्नु पऱ्यो भने यहाँ यसरी। अब यो त फरक फरक हो, अब कलर पनि चेन्ज गर्न मिल्छ कि यसको यहाँनिर थिममा मलाई यो मन परेन, अर्को चेन्ज गर्नु पऱ्यो भने अब यही अनुसारले यहाँ कर्नरबाट ल्याउँ न, यसलाई ठुलो सानो गर्ने गर्न मिल्यो। तल अब यसलाई पछाडि पठाइदिउँ है, लेयर सेन्ड ब्याकवर्ड, यसको पछाडि गयो। अब यहाँ हेर्नुहुन्छ भने यो चाहिँ कसरी आयो भनेर सोच्नुभयो होला। यो चाहिँ यो होइन, यो चाहिँ सर्कल नै हो, आफैले बनाउन मिल्छ सर्कल चाहिँ। बनाएर हेरौँ है कसरी गर्छ भन्दाखेरि सर्कल त्यही यी सर्कल सर्च गर्नु या त डाइरेक्टै भनौँ न सेप आयो है, डिफ्रेन्ट सेपहरू आउँछ भने यो भनौँ न यो राख्नु छ मलाई ब्याक यसलाई ठुलो गरौँ है। राख्नु। अब यसको फिल गर्नु पऱ्यो भने अर्को एउटा के भन्छ होल सर्कल लिनुपर्छ। फिल गर्दाखेरि कता सर्कल भन्दाखेरि यो है, यो चाहिँ यसको साइज बराबरमा गर्नु पर्यो। अब यसको कलर चाहिँ के कलर थियो त, ब्लू छ है, डार्क ब्लू। यो चाहिँ डार्क ब्लू टाइपको आयो। अनि बाहिरको येल्लो गर्नु पऱ्यो, बाहिरमा सिलेक्ट गर्ने, जुन कलर चेन्ज गर्नु छ त्यसलाई सिलेक्ट गर्ने, जस कलर चेन्ज गर्न सक्नुहुन्छ क्या पुरै। माथि गरिदिउँ कि अब यो माथि भयो। यसलाई अब जस्तै ग्रुप गर्नु पऱ्यो, दुईवटा, यो दुईवटालाई कहिले नमुभ हुने बनाउनु पऱ्यो भनेपछि के गर्ने, सिफ्ट क्लिक गर्ने, एउटा दुईवटा, या त साइडबाट पनि स्क्रोल, जस्तै कि सिफ्ट क्लिक गरेर गर्न पनि सक्नुहुन्छ, या साइडबाट पनि स्क्रोल गरेर अब जुन एक्स्ट्रा सिलेक्ट भइरहेछ नि त्यसलाई हटाउनु, त्यो चाहिँ ज्याउ हुन्छ भन्दाखेरि अब दुईवटा सिलेक्ट गर्नु छ भने सिफ्ट क्लिक गर्ने, थिचेर राख्ने, एउटा दुईवटा सिलेक्ट गर्ने। अब यसलाई ग्रुप गर्न मिल्यो कि, अब ग्रुप गऱ्यो भने एउटा एलिमेन्ट जस्तो काम गर्छ यो। अब यसलाई ब्याकमा सेन्ड गरौँ है, लेयर सेन्ड टु ब्याकवर्ड, अर्को पनि ब्याकवर्ड गरौँ है, गयो ब्याकवर्ड। अब चाहिँ यसलाई सिङ्गल एलिमेन्ट भयो है। अब यसलाई ठुलो गरेर मिलाउँ है। यो चाहिँ हाम्रो टेम्प्लेट भयो है। अब यसमा अब लेख्नु पर्यो, बिचमा लेख्नु पर्यो भने जस्तै हाम्रो ग्राफिक डिजाइनिङ भनेर लेखेको छ, कपी यसलाई नै डुप्लिकेट गर्नु या कपी गरेर लाउँदा पनि हुन्छ, टेक्स्टको नयाँले गर्दा पनि हुन्छ। टेक्स्ट कलरको ब्ल्याक छ अहिले ग्राफिक डिजाइनको भयो, डिसेलेक्ट गर्नु भनौँ न हामीलाई यो यसको अब यसरी चाहिँ यसरी सिलेक्ट गरेर गऱ्यो भने यहाँ अब कलर चेन्ज गर्न गयो भने सो कलर चेन्ज गर्दाखेरि एउटा जति सिलेक्ट गरे हुन्छ त्यतिको मात्रै कलर चेन्ज हुने हुन्छ। सो अघिको डिजाइनमा हेर्नुभयो, यो अगाडिको यो एउटा टेक्स्ट मात्रै, एउटा वर्ड मात्रै सिलेक्ट गरेर पनि हामी कलर चेन्ज गर्नु। अब जस्तै इन्डिभिजुअल लेभलमा जस्तै यो मानौँ न यो चेन्ज गर्नु पऱ्यो भने यसलाई मात्रै चेन्ज गर्नु पऱ्यो भने यो सिलेक्ट गरेर गर्दा इन्डिभिजुअल लेभलमा पनि हामी सिलेक्ट गर्न सक्छौँ। अब जस्तो डिजाइन बनाउनु त्यो अनुसारले आफूले कस्टमाइज चाहिँ गर्न मिल्छ यो। मानौँ न हामी यसको फन्ट चेन्ज गर्नु पऱ्यो, अब जस्तै क्यानभा सान भनेर छ, यसको चेन्ज गर्नु यहाँनिर फन्टमा क्लिक गर्ने। अब जस्ट अब मानौँ न यो होराइजन भन्ने छ, यो चाहिँ सिलेक्ट डिफ्रेन्ट हाम्रो फन्टहरू हुन्छ, डिफ्रेन्ट फन्ट स्टाइलहरू पनि हुन्छ। यहाँ अब फन्ट यहाँ भयो, फन्ट स्टाइल यो सेलेक्टेडको कुन कसरी राख्ने भनेर यहाँ आउँछ। मानौँ अहिले कुन राखौँ भन्दाखेरि यो राखिदिउँ है, यसलाई बोल्डमा गरिदिउँ। यो चाहिँ ब्लू नै गरौँ, डार्क ब्लू गरिदिउँ, डार्क ब्लू। अनि यसलाई अफसेट, अब यो त यस कस्तो अब प्लेन टेक्स्ट जस्तो देखिरहेको छ। अब यसमा इफेक्ट कसरी हाल्ने भने इफेक्टमा जाने, अघि हामीले यो बक्समा राखे जस्तै इफेक्ट राख्न मिल्यो। अब यसको पनि अफसेटहरू कसरी चेन्ज गर्ने त्योहरू हेरौँ है। जस्तै यो भनौँ न यो पुरै सिलेक्ट गरेँ, कन्ट्रोल अल गर्नु पऱ्यो, क्लिक गरेर अनि यो सिलेक्ट हुन्छ कि बाहिर क्लिक गर्नुभयो भने यो पुरै हो। जस्तै यहाँ मैले क्लिक गरेर कन्ट्रोल अल गरेँ भने पुरै सिलेक्ट हुन्छ। अब जस्तै यो भित्रको मानौँ टेक्स्ट सिलेक्ट पुरै गर्नु छ भने जस्ट डबल क्लिक अनि कन्ट्रोल अल गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। अब यो चाहिँ भएन है, ब्याक गरौँ। अब यसको इफेक्टमा जाने, जस्ट यो युज भएर रहेछ। अब डाइरेक्सन कतातिर गर्न मिल्छ, यसको पनि कलर चेन्ज, अब ब्ल्याकमा छ, अफसेट बढी राखेर हेरौँ है, यो बढी हल्का बढाइदिए है। साइडहरू पनि चेन्ज गर्न मिल्छ। पछाडिको भनौँ न हाम्रो ब्ल्याकमा छ, कलर चेन्ज गर्नुपर्ने, जस्ट यहाँ क्लिक गर्ने, यो अफसेट भयो, ब्लूमा राख्न मिल्यो। अब यहाँबाट कलर सिलेक्ट पनि गर्न मिल्यो। जस्तो हामीलाई एकदमै डार्क ब्लू चाहियो, माथितिर गर्ने डार्क ब्लू आयो, यहाँबाट कलर चेन्ज गर्न मिल्छ पुरै। यहाँबाट पनि अब डार्कमा डार्क रेड चाहियो भनेपछि डार्क रेड यहाँनिर आयो। अहिले ब्ल्याक नै राखौँ है, ब्ल्याक यसको। अब त्यो लाइन, अब यहाँनिरको लाइन, यो लाइन र यो बट, यो सानो पोइन्ट कहाँबाट ल्याउने भन्दाखेरि त्यो पनि यसरी यहाँ छ नि, यहीँनिर सर्च गर्ने हो कि जति पनि इलिमेन्ट चाहिएको छ त्यहाँ गर्ने। टेम्प्लेट यो सुरु गर्दाखेरि टेम्प्लेटको चेन्ज गर्नु पऱ्यो, यहाँबाट टेम्प्लेट सेलेक्ट गर्ने, त्यसपछि इलिमेन्टमा आएर काम गर्नुपर्छ। त्यसपछि हामीले टेक्स्ट एड गर्नु पऱ्यो भने टेक्स्टमा गएर काम गर्नुपर्ने हुन्छ, या आफूले अपलोड गरेको कुराहरू डाइरेक्ट लाइनमा अपलोडमा गएर काम गर्नुपर्ने हुन्छ है। आफूले प्रोजेक्ट कुनै सिलेक्ट गराएको छ भने प्रोजेक्ट अब पहिला सेभ गरेर राखेको छ भने प्रोजेक्टमा पनि यहाँबाट डाइरेक्ट गर्न मिल्छ कि। यति जानु जाउँ है। ग्राफिक डिजाइनिङको यो कुन फन्ट युज गरेको छ, नोर्वेस्टर फन्ट भनेर युज गरेर यो युज भएको छ। अब यो चाहिँ त्यही सिम्पल त्यही हो, यसलाई नै कपी पेस्ट गरेर तल यहाँनिर टेक्स्ट राखेर गर्न मिल्छ। अब लाइन राखेर है, लाइन राख्नु छ, लाइन सिलेक्ट गर्ने, धेरै टाइपको लाइनहरू आउँछ, जस्तै यो भर्टिकल लाइन, यो लाइन भयो, मानौँ न यो लाइन युज गर्नु छ भने क्लिक गर्ने, जस्ट यहाँ ड्र्याग गर्ने। अब यसलाई ठुलो पनि गर्न मिल्यो, माथि तल गर्न मिल्यो। यो मानौँ न यो ठिक छैन, अब पोइन्टर चाहियो भने पोइन्टको होला यो चाहिँ यहाँ गर्नु मिल्यो। अब लाइनको कति पातलो चाहियो, कति मोटो चाहियो, स्ट्रोकहरू पनि बढाउनु मिल्यो, लाइनको स्ट्रोकहरू बढाउनु मिल्यो। अब कलर चेन्ज गर्नु पऱ्यो भने यो मेन हाम्रो जस्ट नर्मल लाइनको चाहिँ कलरहरू, जस्तै यो मानौँ यो ब्याक गरे है, यसलाई जस्ट फेरि सेपमा गएर भने क्लिक सेपमा जाने, पोइन्टर लाइनहरू यहाँ लाइनको भनेर यहीँ छ। भनौँ न यो जस्ट लाइन सिलेक्ट गराएँ मैले, जस्ट एउटा लाइन राख्नु छ तल भनेपछि यसरी राख्दाखेरि के भयो। अब यस्तो कहिलेकाहीँ बाङ्गो बाङ्गो भइरहेको हुन्छ भने सिफ्ट क्लिक गर्ने, सिधा गरिदिन्छ यसले, जस्ट जिरोमा सिधा गरिदिन्छ। अर्को चाहिँ के गर्नु पऱ्यो भने अब यसको जस्तो कि अब यो सिलेक्ट गरेँ, अब यसको स्ट्रोक चेन्ज गर्नु, स्ट्रोक भनेको चाहिँ त्यसको लेन्थ मतलब मोटाइ कति हुनु पऱ्यो भने जस्तै यहाँबाट वानमा गऱ्यो, अब यो ठिक छ, यसो हेर्ने, जस्ट हेर्दै जानुपर्छ कुनमा राम्रो लागिरहेको छ भन्ने आफ्नो पर्सपेक्टिभ हुन्छ कि। अब जस्तो आफूलाई अलि एट्र्याक्टिभ लाग्छ भने त्यही अनुसारले गर्दै जाने हो कि। जस्तै यो यतिको मोटो ठिक छ है, यो लाइनको तल यहाँ भयो। अनि अर्को चाहिँ लाइनको कलरहरू पनि चेन्ज गर्न मिल्छ, जस्तो यहाँनिर लाइनको स्ट्रोक कलर भनेर आउँछ, जस्ट क्लिक सिलेक्ट गर्नुभयो भने जस्ट कलरहरू पनि सब चेन्ज गर्न सब आउँछ कि त्यसमै। सो यो कलर भयो, अरू अरू कलरको थिमहरू यस्तो भयो। यो साइडबाट एउटा कलर सुरु भएर अर्को साइडमा यो कलर चेन्ज हुने पनिहरू छन्। यति राखौँ है यसले। अर्को चाहिँ अब बक्स सेलेक्ट गर्नु पऱ्यो, मानौँ न रिसेन्टली अब तपाईँले के युज गर्नुभयो, अब पछाडिको अब जस्तो कि मैले भर्खर युज गरेको टुल भनेको यो प्यारालेलोग्राम छ र लाइन टुल, यो दुइटा फर्स्टमा। अब जस्तो कि मैले अब युज गरेँ यो बक्स, यो के भन्छ रेक्ट्याङ्गल युज गरेँ, स्क्वायर नि स्क्वायर हो यो युज गरेँ मानौँ यहाँनिर राख्नुहोस् मैले तल राखेँ है, एउटा युज गरेँ, कन्ट्रोल डी गर्नु डुप्लिकेट हुन्छ, जस्ट यहाँ साइडमा आउनु राख्नु, कन्ट्रोल डी गर्नु राख्नु। अब यो एलाइनमेन्ट मिलाउनु छ भने जस्ट सिलेक्ट गर्ने, सिलेक्ट गर्दै तल गयो भने जस्ट एलाइनमेन्ट आफै यो लाइन, जस्तो कि यो लाइनहरू आयो नि, यो लाइन चाहिँ यस्तो लाइनहरू डिफ्रेन्ट हेर्नुपर्छ। जस्तै यो लाइन यहाँसम्म छ भनेपछि यसको अब एलाइनमेन्ट मिलाउनलाई जस्ट तल गयो भने स्टक हुन्छ क्या त्यहीँ, अनि त्यो जोरले गऱ्यो भने तल जान्छ, अलि त्यहाँनिर स्टक जस्तो फिल हुन्छ क्या। अनि चाहिँ यो पनि रकम है बत्ती यसको कलर चाहिँ ब्लू राखौँ, ग्रिनै राखौँ, ग्रिनै राखौँ। अब इलिमेन्टमा यति मात्रै हुँदैन, इलिमेन्टमा सेप भयो, तपाईँको ग्राफिकहरू हुन्छ, एनिमेसनहरू हुन्छ, अडियो, अब भिडियो, अब भिजुअल ग्राफिक बनाउनु हुन्छ भने जस्तो भिजुअल ग्राफिक भन्नाले कस्तो हुन्छ भने यहाँबाट यो त होइन है, यो भिजुअल जै लाइक टाइपको एनिमेसन टाइपको जस्तो यो छ नि, यो प्ले गरेर हेरौँ है, जस्तो यस्तो टाइपको गर्नु पऱ्यो भने सब यहीँबाट बनाउन मिल्छ कि, लाइक डिफ्रेन्ट एडहरू चलाउनु पऱ्यो भने यहाँबाट गर्न मिल्छ। यस्तो टाइपको लागि पनि चाहियो भने पुरै एनिमेसनहरू यहाँ छ, डिफ्रेन्ट अडियोहरू राख्नु मिल्यो, भिडियोहरू पनि हुन्छ, त्यस्तो टाइपकोहरू राख्नु मिल्यो। फ्रेमहरू हुन्छ, फ्रेम अब जस्तो यो छ नि, यो फोटो छ नि, अब यसलाई यो ब्याकग्राउन्डमा छ नि, यसलाई यो स्प्लिट गरेर हेरौँ है, अनग्रुप गरेर यहाँबाट अनग्रुप गरौँ, ब्याक गरौँ, ब्याक गरौँ भने ब्याक गरौँ। अब जस्तो यो फोटोहरू मेनली हाम्रो फ्रेममा राखिन्छ क्या, फ्रेम कता गयो भने ग्रिड फ्रेम्स यहाँ छ, एउटा सर्कल सोध्छु हामी, सर्कलको यो सर्कल छ, जस्ट ट्राई गर्ने कत्रो आएछ भन्दाखेरि यो फ्रेम फोटो भयो। जस्ट यहाँ फोटोलाई डाइरेक्ट यहाँ ड्र्याग ड्रप गर्नुभयो भने डाइरेक्ट आउँछ कि यहाँनिर। अब यसलाई चेन्ज गर्न सक्नुहुन्छ कि। अब यो फ्रेममा गयो, फ्रेमलाई अब डाइरेक्ट हामीले चलाउन मिल्छ कि। अब फ्रेमबाट मानौँ न फ्रेम यो छ, फ्रेम अब मलाई अर्को कलर लाग्छ, फ्रेमबाट एक्सट्र्याक्ट कसरी गर्ने भने जस्ट डबल क्लिक गर्ने अनि यहाँ एक्सट्र्याक्ट हुन्छ, डिट्याच इमेज भनेर। डिट्याच गर्दाखेरि फ्रेमबाट बाहिर आयो। जस्ट हामीले कहाँ छ त्यहाँ राख्ने। अब मानौँ न यो त हामीले बनायौँ होइन, यो त ठिक छ, मैले यहाँनिर डाइरेक्टै त्यो गरेर ठिक छ। अब अर्को इमेज राख्नु पऱ्यो भने मानौँ एउटा इमेज अपलोड गरेको इमेज आउँछु अनि इमेजेसमा जाने, जस्तो यो मलाई यो लोगो चाहिँ राख्नु पऱ्यो भने चाहिँ जस्ट के गर्नु पर्दैन, यहाँ क्लिक गर्ने, यहाँ ड्र्याग गर्दैन, यहाँ सेप आफै मिल्छ। यो के गर्नु पर्दैन, जस्ट सेप आफै मिल्छ यहाँको तलमाथि के गर्नु। अब जस्तो कि अब मानौँ न यसलाई अझै जुम इन गर्नु छ, डबल क्लिक गर्नु फ्रेममा, फ्रेमको भित्रको एलिमेन्ट खुल्छ, जस्ट ड्र्याग गर्नुभयो भने माथि जान्छ। यो यति भयो है। यो कन्ट्रोल जेड गर्नु भने कन्ट्रोल जेड गर्नु भने ब्याक जान्छ, यो पहिलाको जे गरेको छ त्यो आउँछ। कन्ट्रोल why गर्नुभयो भने अगाडि के गर्नुभएको छ त्यहाँ ब्याक जान्छ। त्यही हो, त्यति त नर्मल वर्डहरूमा पनि गर्दाखेरि त्यही युज हुन्छ। यसमा धेरै सिमिलर नै रहेछ, वर्ड र यसको धेरै सिमिलर छ। मानौँ न यो कहाँसम्म गयो भन्दाखेरि अब यो इलिमेन्टहरू अब ग्राफिकहरू छ, यो कहाँबाट आयो भन्दाखेरि जस्ट जाने हाम्रो इलिमेन्टमा जाने, फ्रेमबाट बाहिर जाउँ है। हामी यहाँ के भन्छ सब यहाँनिर लेखौँ है, के लेखौँ भन्दाखेरि के छ भन्दाखेरि लर्न क्रिएट एन्ड पब्लिस छ। जस्ट यहाँ सर्च here learn, लर्नको डिफ्रेन्ट ग्राफिकहरू आउँछ कि अब जस्तै यो युज भएको भने अहिले युज भइरहेको भनेको यो हो, यो जस्ट ड्र्याग गर्ने इलिमेन्ट यहाँनिर चाहियो भनेपछि यहाँनिर यहाँ राख्ने, अनि टेक्स्ट लगाउने, टेक्स्ट एड टेक्स्ट बक्स अनि यसको जस्ट कल तलतिर क्लिक गर्नुभयो भने डाइरेक्ट आफै यो ठुलो गर्न मिल्छ, अनि यो साइडबाट क्लिक गर्नुभयो भने हटाउन मिल्छ, अनि यहाँबाट यसलाई जहाँ पनि मुभ गर्न मिल्छ। राखौँ अहिले यो लन नै राखौँ यहाँनिर।
क्रिएट एन्ड पब्लिस के भयो यसलाई फेरि जस्ट यहाँ सर्च टेक्स्टको भयो त क्रिएट गर्नुहोस्। अब यहाँनिर अब जस्तो कि यो ग्राफिकको भयो, तल फोटो भिडियो जहाँबाट पनि छ, ग्राफिकको मात्रै चाहियो भने ग्राफिक क्लिक गर्नुहोस्। अब फोटो जस्तै कि फोटो कतैतिर फोटो चाहियो भयो भने यो फोटोहरू पनि हामी क्लिक गरेर फोटो पनि एड गर्न मिल्छ। यहाँनिर फोटो पनि क्रिएटको भनेर फोटोहरू डिफ्रेन्ट युज गर्न सक्नुहुन्छ। अब भिडियो पनि हुन्छ, जस्तै भिडियो अब भिडियो बनाउँदै ग्राफिक भिडियोहरू बनाइरहनु भएको छ भने जस्ट यहाँबाट पनि जस्तो भिडियो कस्तो हुन्छ भने यहाँनिर प्रिभ्यू गर्नुहुन्छ भने जस्ट क्लिक गर्ने यस्तो यस्तो टाइपको भिडियोहरू पनि हाम्रो ग्राफिकको लागि युज गर्दाखेरि फ्रीमै हुन्छ। अधिकांश यो जसमा यो टपमा क्राउन जस्तो लागेको हुँदैन नि, त्यो अधिकांश सबै फ्री नै हो। अब जुनमा अब धेरैमा क्राउन लागेको हुन्छ त्यो पेडमा जान्छ कि। गरौँ है, हामीले ग्राफिकमा चाहिएको छ भने फेरि क्रिएटको भनौँ न अहिलेको लागि के राखौँ भन्दाखेरि भनौँ न यो क्रिएटको ड्रइङको लागि यो राखौँ है। टेक्स्ट टेक्स्ट त्यहाँबाट नगर्ने, यसलाई डुप्लिकेट गरेर चेन्ज गर्न सक्नुहुन्छ, सेम साइजको आउँछ। क्रिएट योहरूको पनि साइज ठ्याक्कै मिलाउन मिल्छ कि यो जस्तै यो साइज सानो ठुलो गर्नु छ भने यसको जस्ट लाइन आउँछ कि लाइन यहाँ जस्तै यहाँदेखि यहाँसम्मको लाइन आउँछ, मिल्या छ क्रिएट छ कि छैन भनेर चेक गर्न मिल्छ। अर्को चाहिँ डिजाइन है। अब जस्तो कि एउटा थिममा तपाईँले युज गरिरहनु भएको छ, अब यसलाई अर्को थिममा लगाउनु भयो, जस्ट यही क्यानभाको भित्र जस्ट कपी गर्नु अनि यहाँ पेस्ट गर्नुहुन्छ भने डाइरेक्ट आउँछ है त्यो। जस्तै यहाँनिर मैले क्लिक गरेँ, पेस्ट गरेँ, आयो नि, यो आयो नि त। यसलाई ठुलो गरौँ न, ठुलो गरौँ। यो पनि कपी गरेर पेस्ट गर्ने। के भयो? Upload or publish. जस्तो यो अटेन नि त, अब त्यही अनुसारले अब यसलाई सानो गर्ने, अनि सानो गर्दाखेरि अब यसको साइज घट्यो। अब यो साइज गर्दाखेरि अब तिनटै अब यही साइजमा तिनटैलाई पुगाउनु पऱ्यो। अब यसको साइज कति छ भने 23.2 छ भनेपछि यसलाई पनि अब युनिफर्म हुनुपर्छ कि सब जति हामी एड गर्छौँ नि सिमिलर टाइपको युनिफर्म हुनुपर्छ। 23 पोइन्ट कति छ, 20 मानौँ 23 गरिदिउँ यसलाई पनि 23 गरिदिउँ, जस्ट 23, यसलाई पनि 23 गरिदिउँ। एउटा ग्राफिकको चाहिँ के राम्रो कुरा हुन्छ, ग्राफिक सिलेक्ट गर्नुभयो भने ग्राफिक सिलेक्ट गर्दाखेरि अब यसको ग्राफिकको आफ्नो अनुसारले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि यो ग्राफिकमा कलर युज भएको रेड एन्ड येल्लो छ, अब रेडलाई मैले आफ्नो येल्लो पनि चुज गर्न मिल्यो, ब्लू पनि चुज गर्न मिल्यो। अर्को पनि मानौँ न यो पनि मैले दुईवटा कलर युज भएको छ भने ब्लू ब्लू गरिदियो भने अब यो ब्लू ब्लू मिक्स भएर यसको अगाडिको कलरबाट डिफ्रेन्ट कलर जेनेरेट हुन्छ कि।
सो अब कुन कलर राख्दाखेरि कुन राम्रो हुन्छ भनेर त्यो चाहिँ आफूले गर्दै गएपछि चेन्ज हुँदै जाने हो कि। अब डिफ्रेन्ट कलरको डिफ्रेन्ट कम्बिनेसन हुन्छ। भनौँ न अहिले येलो येलो होस् दुइटै, यो त येलो नै छ, यसलाई पनि जस्ट येलो येलो नै छ, चेन्ज बनायो त्यही हो। अलिक ठुलो गरिदिउँ है। मानौँ न यो अलि भित्रतिर भयो भने जस्ट सिलेक्ट गर्ने अनि सिफ्ट थिचेर अब जुन जुन अनसेलेक्ट गर्नु छ त्यसलाई क्लिक गर्दै गयो भने अनसेलेक्ट हुँदै जान्छ कि। सिम्पल वे चाहिँ अल्ट वान दाब्नु क्लिक गर्नुभयो भने हाम्रो यो जति पनि इलिमेन्टहरू छ नि अहिलेसम्म जस्ट त्यो खुल्छ कि। अल्ट अनि वान क्लिक गर्नुभयो भने इलिमेन्टहरू खुल्छ, साइडमा यसो पोजिसन भनेर आउँछ कि। अब यो पोजिसनलाई मानौँ न यो पोजिसन अब यो भन्दाखेरि यो अगाडिको यो जुन प्यारलग्राम डायग्राम छ नि यसलाई मलाई अगाडि ल्याउनु छ भनेपछि पछाडि ल्याउनु छ भने जस्ट यसको तल गरिदियो भने जस्ट पछाडि गयो, त्यति नै होस्। अनि यहाँबाट सिलेक्ट गर्दाखेरि मानौँ न मैले यसलाई ग्रुप गरिदिएँ भने कसरी आउँछ भने देखाउँछ है। ब्याकमा पठाइदिउँ लेयर सेन्ट अहिलेलाई सेन्ट टु ब्याक नै गरिदिउँ। अर्को पनि लेयर सेन्ट टु के भयो किन क्या यहाँनिर यसलाई ग्रुप गरेर राख्दैमा एउटै एलिमेन्टको जस्तो काम गर्छ यो। यो पनि एलिमेन्ट बनाएर रहेछ त। 2, 3, 4 एलिमेन्ट ग्रुप मानौँ न यसको मैले के चाहिँ गरेँ यो साइडमा अलि बढी गयो उता भनेर हामीले यसलाई एलिमेन्ट गरेर यसलाई ड्र्याग पनि गर्न सक्छौँ कि। अलि यता साइड राख्दैमा अहिलेलाई चाहिँ भनौँ है राख्दिउँ। यतिसम्म चाहिँ गर्न सक्यो भने यहाँबाट अब बिस्तारै बिस्तारै सिक्दै गइन्छ कि। अब सबै सुरुदेखि पर्फेक्ट हुन्छ भन्ने त हुँदैन नि त, सब त स्क्रैच लेभलबाटै आउने हो नि त। अब यति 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 गर्दै गयो भने सधैँ प्र्याक्टिस गर्दै जानु। अब के भन्छ डिफ्रेन्ट आइडियाजहरू जस्तो कि अब यो त यसको त्यो के भन्छ यो हाम्रो थम्बनेल भयो। अब डिफ्रेन्ट पोस्टहरू, अब पोस्टहरू आफ्नो पोस्टहरू राख्दाखेरि अब केही कुरा सेल गर्नु छ या आफ्नै केही देखाउनु छ या कसैको अब रेस्टुरेन्ट हुन्छ या कसैको आफ्नो बिजनेस हुन्छ त्यसलाई सेल गर्नु छ भने जस्ट यो मानौँ न यो एउटा ह्यान्ड पेन्टिङ क्यानभास भनेर एउटा को छ मानौँ न कोही कसैको छ भनेपछि मानौँ यहाँ कसरी गर्दा भने जस्तो यो टेम्प्लेट छ, टेम्प्लेटमा युज गरेको टेम्प्लेट पनि आउँछ यहाँ, यस्तो टेम्प्लेट छ मानौँ अहिले भएको युज भएको टेम्प्लेट चाहिँ यो हो। र मानौँ अर्को चाहिँ पेज एड गरौँ है, यो पेजमा मैले अर्को टेम्प्लेट चाहिँ खोलौँ है, मानौँ न कुन कुन खोलौँ भन्दा यो क्लिक गरौँ, जस्ट यो टेम्प्लेट आयो। हामीले फोटो चेन्ज गर्नु छ, जस्ट फोटोमा क्लिक गर्ने, ब्याक गर्ने, यो फ्रेम छ, फोटो जहिले पनि फ्रेममै हुन्छ। अनि आफूले अपलोड गरेर डाइरेक्टली यहाँ पनि अपलोड गर्नु सक्नुहुन्छ, या त मानौँ न मलाई कुन राखौँ भन्दाखेरि यो राख्नु छ भनेपछि गर्ने, जस्ट फ्रेममा क्लिक गर्नु, जस्ट त्यहाँ बस्छ। अब कसरी मिलाउने भन्दाखेरि डबल क्लिक गर्नु फ्रेममा, के भयो, अपलोड भएको छैन क्या, सिलेक्ट गर्नु, अब आफू अनुसारले अब यसलाई साइज मिलाउने गर्ने त्यो भइहाल्छ, यति हो। अनि त्यसपछि हाम्रो अब यसमा अब सेल गर्नु छ भने के टेक्स्ट लेख्नु पऱ्यो भने जस्ट यहाँ टेक्स्ट गर्ने, यतिसम्म त अब बेसिक नै हो, यो त एकदमै बेसिक हो। जस्तै this is painting भनेर मानौँ न यो छ, के हो पेन्टिङ भनेर छ है, ड्र्याग गर्नु, माथि राख्नु, सेल गर्नु छ भने जस्ट यसरी एड गर्दै जान। बेसिकमा अहिले जस्तै यो यहाँनिर पनि चेन्ज गर्नु भने फोटो डिफ्रेन्ट थिमहरू यहाँबाट सिग्नेचरको छ, अर्को चाहिँ यहाँबाट हामीले फन्टहरू चेन्ज गर्नु पऱ्यो भने जस्ट यहाँ क्लिक गर्ने, फन्टहरू चेन्ज भयो। यसरी चाहिँ गर्न सक्नुहुन्छ। मानौँ न फर्स्टको यो पनि अब जस्तै यति गर्दा पनि कति राम्रो देखाएको छ यो, जस्तै लाइनहरू, यो लाइनहरू एड गर्ने अघि सब सिकिसकेका छौँ नि त। अब इलिमेन्टमा गएर लाइन कसरी युज गर्ने त्योहरू भइसक्यो। जस्ट हामीले टेम्प्लेट युज गर्ने, डिफ्रेन्ट सेपहरू युज गर्ने, त्यति सिक्यो भने बेसिक चाहिँ हल्का फुल्का थाहा हुन्छ कि अब स्टार्टिङ गर्न चाहिँ सजिलो हुन्छ। अब सबैमा त यो त युज हुँदैन, यो त सुरु गर्यो कसैले अब यति के भन्छ थिम चाहिँ प्याम्पलेट चाहिँ युज त गर्दैन सबैले। यो कम्पनीहरूमा के हुन्छ, प्याम्पलेट युज नै गर्न दिँदैन कि, पुरै रिक्रिएट नै गर्न भन्छ कि। अब त्यति बेला चाहिँ अब यहाँबाट त भर परेर त हुनु भएन, त्यति बेला चाहिँ आफैले कसरी यो ल्याउने, त्यसैले अलिक बढी नै टाइम दिनुपर्ने हुन्छ नि यस्तोमा। अब पछि गएर अहिले के भन्छ गरेको काम भनौँ न 4 घन्टा 5 घन्टा लाग्छ यति बनाउन भन्दाखेरि यो जस्तै यो फुलहरू पछि गर्दै जानुभयो भने 15 मिनट 20 मिनटमा पनि सकाउन सक्नुहुन्छ कि, यति फास्ट हुन थाल्छ कि हामीले यी टुलहरू युज गर्दै गयो भने। हामीले अहिले चाहिँ यो यसको चाहिँ गरौँ है, 15-20 मिनटमा यति चाहिँ बनाउन सिक्यौँ है। बेसिक यति हो। यसमै अब डिजाइन गर्दै गयो, अब केही एड गर्दै गयो, अब जस्तै यहाँनिर टेक्स्ट छ, यहाँ टेक्स्ट एड गर्दै गयो, सेम त्यही कुरा हो डिजाइनको। अब यो अर्को चाहिँ यो न्यु स्टार भन्ने थिम छ, यो फन्ट छ, फन्टहरू चेन्ज गर्दै जानु। अब योहरू इलिमेन्टहरू कसरी चेन्ज गर्ने त्यही थिम जस्तै यो छ नि, अब यसलाई के भन्छ भने इलिमेन्टमा गएर ब्याक गर्ने, जस्ट सर्च गर्नुभयो भने जस्तै कन्ट्याक्ट भनेर आउँछ, एनटिएसटी भनेर आउँछ नि त, कन्ट्याक्ट भनेर टाउको आउँछ नि त। जस्तै फोनहरूको भयो, यहाँ छ है कन्ट्याक्ट भनेर, पर्सन नेम भनेर, डिफ्रेन्ट टर्मले पनि डिफ्रेन्ट कुराहरू आउँछ है। जस्तै यो यसलाई नै चेन्ज गरेर भनौँ न, अब यो थिममा चेन्ज गरेर हामी यहाँनिर यसरी सानोमा राख्न मिल्यो। त्यतिसम्म बुझौँ है। अब चाहिँ हामी यहाँबाट के के चाहिँ बनाउन मिल्छ भन्दाखेरि त्यसको स्याम्पलहरू हेरौँ ल। जस्तो कि यो चाहिँ भेक्टर ग्राफिक हुन्छ कि यस्तोलाई यहाँबाट चाहिँ मिल्न चाहिँ मिल्छ, तर इलुस्ट्रेटर, एडोबी इलुस्ट्रेटर हुन्छ त्यस्तो टाइपकोबाट बनाउनु मिल्छ कि भेक्टर ग्राफिक। यो चाहिँ हाम्रो मुकु भन्ने एउटा एप, गेमिङ त्यो लर्निङ एपहरू बनाउँदैछ कि भबले, अनि त्यसकै लागि भेक्टर इमेजको लागि हो यो। यो भेक्टर इमेज भन्नाले जति पनि जुम गर्नुहुन्छ भने यसलाई यो के भन्छ पिक्सलेट हुँदैन। पिक्सलेट भन्नाले अब जस्तै यो फोटोहरू जुम इन गर्दाखेरि च्यातिने हुन्छ नि, त्यस्तो टाइपहरू हुँदैन। इन्फिनिटीसम्म गयो भने पनि यसको भेक्टर इमेजहरूको टाइप च्यातिने चाहिँ हुँदैन, किनभने त्यो कोडबाट बनाएको हुन्छ। जस्तै हाम्रो नर्मल फोटोहरू इमेजहरू चाहिँ पिक्सलहरू पिक्सल पिक्सल डट डट पिक्सलहरूबाट बनाएको हुन्छ भनेपछि भेक्टर इमेजहरू होइन, त्यो चाहिँ कोडबाट नै बनाएको हुन्छ, कोड गरेर बनाउँछ। त्यसैले त्यसलाई भेक्टर भन्नाले जो हाम्रो नर्मल 10-12मा पढाइ हुन्छ नि भेक्टर भनेर, त्यो चाहिँ जति मल्टिप्लाई गर्यो त्यति ठुलो हुँदै जान्छ, त्यस्तै टाइपको हो कि त्यो भेक्टर इमेज। हामी त्यो इलस्ट्रेटरको क्लास हुँदाखेरि पढ्छौँ होला, पछि अब जोइन गर्नुभयो भने, कोर्सहरू जोइन गर्नुभयो भने त्यहाँबाट त्योहरू पनि बनाउन सिक्छौँ। यो ब्रोचर्स भन्छ कि, ब्रोचर्स भनेको चाहिँ हाम्रो हुन्छ नि, मानौँ न बुकको होइन, बुकको फर्स्ट पेज अनि को कभर हुन्छ नि, कभर कसरी बनाउनेहरू पनि हुन्छ नि। यो यसको ब्रोचर्स हुन्छ, 3 पेज ब्रोचर हुन्छ, 4 पेज हुन्छ। अब प्याम्पलेटहरू हुन्छ नि, म्यागजिन प्याम्पलेटहरू कसरी बनाउने त्योहरू पनि यहाँबाट गर्न मिल्छ। सर्टिफिकेटहरू जस्तै सर्टिफिकेटहरू पनि बनाउन यहीँबाट बनाउन सकिन्छ सर्टिफिकेटहरू। जस्तै यो थिमहरू हाम्रो घरको अब तपाईँहरूले पुरै कम्प्लिट गर्नुभयो भने यस्तै एउटा सर्टिफिकेट पाउनुहुन्छ। अनि तपाईँको स्टुडेन्टको रेजिस्ट्रेसन नम्बर, तपाईँले कहिले जोइन गर्नुभएको थियो, कति नम्बर, के नाम हो, तपाईँको डिटेलहरू हाम्रोमा बस्नुलाई यो एसएन नम्बरहरू राखेर डिफ्रेन्ट तरिकाबाट युज गरेर हुन्छ। अनि अर्को हेरौँ है, प्रेजेन्टेसन। यो प्रेजेन्टेसन मैले प्रेजेन्टेसन बनाउनुलाई अब जब डिफ्रेन्ट मान्छेहरूले डिफ्रेन्ट टुलहरू युज गर्छन् भने गामाहरू, एआईहरू युज गर्छ, कतिले त च्याट जिपिटीबाटै बनाएको हुन्छ। यहाँबाट पनि युज गर्न मिल्छ, बनाउँदाखेरि यहाँबाट पनि बनाउन मिल्छ। अब जस्तो कि मैले यहीँबाट यो इमेजहरू पनि, इमेजहरू बाहिरबाट ल्याएर यहीँनिर पुरै प्रेजेन्टेसन नै बनाएको थिएँ मैले, यहीँबाट क्यानभाबाट बनाएर मलाई सजिलो यहीँबाट हुनेले। अब जस्तै गामाबाट सब्सक्रिप्सन छैन भने यहाँ गामा भनेर आउँछ कि मेड विथ गामा। सो यस्तो यहाँ फ्री नै छ कि यहाँनिर टेम्प्लेटहरू डिफ्रेन्ट टेम्प्लेट, जस्तै टेम्प्लेटमा गएर हामी प्रेजेन्टेसनको लागि चाहियो भने प्रेजेन्टेसन सर्च गर्नुभयो भने डिफ्रेन्ट प्रेजेन्टेसनको आउँछ है। यो यहाँ नगरौँ है, एड गरौँ, जस्ट प्रेजेन्टेसन भनेर यहीँ आउँछ माथि नै। यो टुलमा धेरै लाग्छ, धेरै काम लाग्छ कि पछि प्रेजेन्टेसन भनेर डाइरेक्ट यहाँ अब यहाँनिर थिम आउँछ प्रेजेन्टेसनको थिम। जस्तै हामीले यो प्रोजेक्टको लागि छ भने है, जस्ट क्लिक गर्नु। हामीले एउटा पेज चाहियो भने एउटा पेजमा क्लिक गर्नु। अब यहाँनिर हामीले सब कुरा चेन्ज गर्नु मिल्छ कि फोटो, यहाँबाट लेटरहरू, वर्डहरू, प्याराग्राफहरू सब चेन्ज गर्न मिल्छ। अब जस्तै हामीलाई यो एउटा मात्रै चाहिएन, हामीले 12वटा बनाउनु पऱ्यो भने एप्लाई टु अल गऱ्यो भने यो यहाँ सब बन्छ कि माथिदेखि तलसम्म। टोटल कति 13वटा पेज भयो, त्यो ठिक छ। यो पुरैमा एप्लाई भयो। अब यसमा अब इन्ट्रोडक्सन, प्रोजेक्टहरू सब आफूले चेन्ज गर्दै गएर अनि पछि अब मानौँ न सबै कम्प्लिट भयो। अब डाउनलोड चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ सेयर छ, सेयरमा क्लिक गरेर जस्ट डाउनलोडमा क्लिक गर्नुभयो भने डाउनलोड्स, अनि यो के भन्छ साइज चाहिँ यो तपाईँको त्यो छैन भने, प्रिमियम छैन भने साइज चाहिँ यतिमै हुन्छ, जति साइज दिएको हुन्छ त्यतिमै हुन्छ। यदि प्रिमियम छ भने तपाईँले यसलाई त्यसको साइज पनि बढाउने घटाउने गर्न सक्नुहुन्छ कि जस्तो कि क्वालिटी कतिको चाहियो त्योहरू 4K 5 4K सम्मको क्वालिटी चाहिँ निकाल्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यो पिएनजीमा भयो, पावर पोइन्टको डकुमेन्ट्सहरू भयो। पावर पोइन्टको डकुमेन्ट पनि यो फ्रीमै गर्न सक्नुहुन्छ अल गरेर, या इन्डिभिजुअल गर्नुभयो भने या इन्डिभिजुअल this page भनेर मात्र कस्टम गर्नुभयो। मानौँ न हामीले 12वटा पेज बनायौँ अरे, अनि हामीलाई एउटा मात्रै पेज चाहियो भने सबै त डाउनलोड गरेर साध्य छैन, त्यसैले एउटामा जस्ट सिलेक्ट गर्ने, मलाई यो मान्नु छ, यो गर्नु छ, यो क्लिक गर्ने, यहाँ नम्बर आउँछ, या त नम्बर दिएर पनि गर्न सक्नुहुन्छ। जस्ट डाउनलोड गर्ने, एउटा पेज डाउनलोड हुन्छ, मानौँ एउटा पेज डाउनलोड हुन्छ। जस्ट यहाँबाट डेस्टिनेसनहरू चुज गर्नु, मानौँ न मैले यहीँ डाउनलोड्समै सेभ गरेँ भने यहाँनिर आउँछ। सो इन फोल्डर गर्दाखेरि यहीँ डाउनलोड्समै फर्स्ट प्रोजेक्ट आयो नि त, यहाँ पावर पोइन्ट प्रेजेन्टेसनको रूपमा आयो नि त। यो चाहिँ स्टुडेन्टहरूलाई बढी काम लाग्ने भएर हामी अहिले यतातिर बढी नै स्टुडेन्टै जस्तो देखेँ कि, अनि त्यसो प्रोजेक्टहरू क्लासमा कहिलेकाहीँ को काम पऱ्यो भने यसो यहाँबाट पनि सजिलै बनाउन सकिन्छ भनेर अलि भन्दा हो मात्रै। अर्को चाहिँ के भन्दाखेरि मानौँ न अब हामीलाई प्रेजेन्टेसनको रूपमा चाहिएको छैन अरे, डाउनलोड्स जेपिजी मतलब फोटोको फर्ममा चाहिएको छ भने फोटोमा पनि गर्न, पिडिएफमा चाहिएको छ भने पिडिएफबाट पनि गर्न सक्नुहुन्छ। यो पिडिएफमा अल गएर डाइरेक्ट यो चाहिँ यो क्राउन भनेपछि यो चाहिँ मेरोमा के भन्छ, पैसा तिरेर राखेको कारणले यसको यहाँ मैले यहाँ सिलेक्ट गर्न सक्नु मिल्छ कि। अब जस्तै तपाईँको पैसा तिरेको छैन, फ्रीमा छ भने डाइरेक्ट डाउनलोड गर्नुहुन्छ। यो माथिको दुइटा चाहिँ चल्दैन, अरू पनि डिफ्रेन्ट कुरा चल्दैन, डाइरेक्ट डाउनलोड हुन्छ। अहिले गरिरहेको भनेपछि पैसा नतिरे गरेर गऱ्यो भने पनि डाइरेक्ट डाउनलोड हुन्छ कि। यहाँ पिडिएफ स्ट्यान्डर्ड फर्मेटमा भनेर डाउनलोड हुन्छ। इमेजहरू पनि इमेजको लागि इमेजको रूपमा पनि डाउनलोड गर्न सक्नुहुनेछ। प्रोजेक्ट यहाँ डाउनलोड भयो। सो इन फोल्डर, यहीँबाट सो इन फोल्डर गरेर जस्ट पिडिएफ 35 एमबीको पिडिएफ यहाँबाट फिजिक। अहिले त यसमा के भन्छ, यो क्यानभामा अहिले वेबसाइट बनाउन के भन्छ, अब वेबसाइट बनाउन सक्ने समेत आएको पनि छ, तर त्यति धेरै युजफुल चाहिँ भएको छैन। बिस्तारै इम्प्रुभ हुँदै गयो भने वेबसाइट पनि यहाँबाट बिल्ड गर्न मिल्छ। अब है, अब हाम्रो प्रेजेन्टेसनतिर आउँ है। अब कहाँ थियो भन्दाखेरि यति त सिक्यौँ डाउनलोड गर्न, MP4 त्यहीँबाट त्यही डाउनलोड गरेर देखाएको ठाउँबाटै गर्न मिल्छ। अनि अब चाहिँ अब कति मान्छेले सोच्ला कि अब यो क्यानभाबाटै सब भइहाल्छ भने क्यानभा नै किन युज गर्ने, अरू टुलहरू किन युज गर्नु पर्यो भनेर भन्नुहुन्छ नि त। अब यहाँबाट एडिट मानौँ न हामीले कुनै भिडियो फोटो एडिट गर्नु पर्यो भने जस्ट क्लिक अन मा गएर यहाँबाट फोटो एडिटको पनि छ कि मोरमा गएर फोटोज यहाँको फोटो त्यति युजफुल हुँदैन कि यहाँको एडिट गरेको युज गरेको छैन नि त। जस्ट सर्च एनिथिङमा फोटो गर्नुभयो भने जस्ट यो क्यानभाको प्रिमियम छ भने नि हेरौँ है, कस्टमाइज टेम्प्लेटमा गएर यो मानौँ न यो फोटो एडिट गर्नु छ भने यहाँ एडिट भन्ने अप्सन आउँछ कि फोटोमा क्लिक गऱ्यो भने एडिट भन्ने आउँछ यहाँ। अनि यहाँबाट चाहिँ फोटो हामीले डिफ्रेन्ट स्टाइलहरू फिल्टरहरू युज गर्न त मिल्छ, तर हामी फोटोसपमा गएर जति गर्न सक्छ भने त्यति चाहिँ यहाँबाट हुन्छ। जस्तै इन्डिभिजुअल लेभलमा जस्तै यो चेन्ज गर्नुभयो, इन्टेन्सिटीहरू घटाउने बढाउने यहाँबाट पनि गर्न मिल्छ कि फोटोसपको कामहरू यहाँबाट पनि धेरै अचम्म हुन्छ, तर फोटोसपको लेभलमा हुँदैन। अब स्टार्टिङ फेजको लागि यो चाहिँ चाहिन्छ, तर इन्डस्ट्रीमा जान चाहनुहुन्छ भने या काम गर्न चाहनुहुन्छ भने डिफ्रेन्ट टुलको नलेज हुनैपर्ने हुन्छ है। हाम्रो चाहिँ यो मानौँ न हामी दुई जस्तै कि क्यानभा राम्ररी सिक्यौँ रे, फोटोसप पनि आउँछ, इलुस्ट्रेटर अनि अरू एउटा दुईवटा टुल्सहरू आउँछ अरे। हामी केही गर्न अब कम्पनीमा जब खोज्न गयो भने तिनीहरूले सोध्छ कि तिमीलाई के के आउँछ। आज ग्राफिक डिजाइनर हायर गर्दाखेरि मेनली मान्छे अब जस्तै कि IT कम्पनीमा जानुभयो भने तपाईँलाई चाहिँ सोध्छ तपाईँले के आउँछ भने तपाईँ त्यति बेला चाहिँ कहाँ खोजेकै हुन्छ तिनीहरूले, जुन पोस्ट गरेर हुन्छ नि भ्याकेन्सीको लागि पोस्ट गरेर त्यहाँनिर मेनली लेखेकै हुन्छ हामीलाई इलुस्ट्रेटर चाहियो या हामीलाई क्यानभाको प्रोफेसनल नै चाहियो या त फोटोसपको लागि पुरो त्यस्तो चाहियो भनेर इन्डिभिजुअल लेखेको चाहिँ हुँदैन। दुईवटा तिनवटा मानौँ न कुनै कम्पनीलाई के भन्छ इलुस्ट्रेटर र क्यानभाको चाहियो, कुनैलाई तिनटै चाहियो र कुनैलाई चारवटै चाहियो हुन्छ कि डिफ्रेन्ट आफ्नो कम्पनी अनुसारले एउटा दुईवटा टुल भन्दा पनि अलिक डिफ्रेन्ट टुलहरू हुन्छ नि, तिनवटा चारवटा टुलहरू युज गर्न सक्ने मान्छेहरू खोजिरहेको हुन्छ कि। अब क्यानभा चाहिँ सजिलो भएको कारणले आज 1.5 घन्टाको टाइममा सजिलै सिकाउन सकिने भएको कारणले बेसिक नलेज हुन सक्ने कारणले हामीले चाहिँ क्यानभा सिलेक्ट गरेका हौँ।
क्यानभाको गरिसकेपछि होइन, एज अ क्यानभा भनिरहेको छु, एज अ ग्राफिक डिजाइनरको पाथ कम्प्लिट गरिसकेपछि चाहिँ हामीले के केमा गर्न सकिन्छ भने एज अ ग्राफिक डिजाइनर काम गर्न सकिन्छ। सोसल मिडिया या ब्रान्डको डिफ्रेन्ट ब्रान्डहरू हुन्छ नि, तिनीहरूको डिजाइनरको रूपमा काम गर्न सकिन्छ। डिजिटल मार्केटिङको एक्जिक्युटिभहरू हुन्छ नि, डिजिटल मार्केटिङहरू जस्तो भन्नाले जस्तै सोसल मिडिया ह्यान्डलिङको कामहरू गर्छ नि, इन्स्टाग्राम, टिकटक, युट्युबहरूकै तिनीहरूको पोस्ट गरिदिने, पोस्ट बनाइदिने, बुस्ट गरिदिने जस्तो कामहरूको पनि काम गर्न सोसल मिडिया एक्जिक्युटिभको काम पनि गर्न सकिन्छ। या फ्रिल्यान्सर जस्तो कि डिफ्रेन्ट युट्युबरहरूले सर्टेन पे गर्छ, थम्बनेल बनाइदिनु भयो भने सर्टेन पैसा पे गर्छ क्या तिनीहरूले। अनि कन्टेन्ट क्रिएटरहरूको जस्तै तपाईँ आफै अब अरूको गर्नु चाहनु हुँदैन भने आफैले पर्सनली जस्तै कि हाम्रो अपवर्क भयो, फ्रिलान्सर भयो, त्यस्तोमा गएर पनि काम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ आफैले आफ्नो पोर्टफोलियो या आफ्नो स्किलहरू अलि राम्रो लेभल पुगाउन सक्नुपर्ने हुन्छ है। अब रोड म्याप चाहिँ के हुनसक्छ त एज अ ग्राफिक डिजाइनरमै काम गर्छु भनेपछि? ग्राफिक डिजाइनर यस्तो के फ्लेक्सिबिलिटी के छ भने हामीले ग्राफिक डिजाइनर बन्नलाई कोड चाहिँ चाहिँदैन, कोड गर्नुपर्ने केही आवश्यकतै हुँदैन। हाम्रो जति काम हुन्छ नि त्यो सब जस्तै रिलेटेड त्यही कोडको त धेरै कामै हुँदैन भन्दा पनि हुन्छ, काम नै लाग्दैन भन्दा पनि हुन्छ हाम्रो ग्राफिक डिजाइनिङको यतातिर आउँदाखेरि। जस्तै हामीले जस्ट इन्डस्ट्रीमा कुनैमा जब ल्यान्ड गर्नु छ भने, लाइक जब ल्यान्ड गर्नु छ भने हामीले के के सिक्न सक्नु, फर्स्टमा इनिसियल फेजमा के के सिक्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै क्यानभा त मेनली अब सबै टुलहरू युज गर्ने हुनाले क्यानभा त मास्टर गर्नै पर्यो, राम्रोसँग आउनै पर्यो, डेली प्रोजेक्टहरू बिल्ड गर्नै पर्ने हुन्छ। एडोबी टुलहरू जस्तै फोटोसप, इनडिजाइन, इलुस्ट्रेटर अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट टुलहरू, एडोबीकै धेरै टुलहरू छ त्यहाँ, त्यो मध्ये दुईवटा मिनिमम पनि दुईवटा त आउनै पर्यो, राम्रोसँग आउनै पर्ने हुन्छ। अनि आफूले जस्तै कि हामीले के कतै गर्नु जब गर्न चाहनुहुन्छ भने जस्तो आफ्नो पोर्टफोलियो राम्रोसँग बिल्ड गर्नुपर्ने हुन्छ। आफूले बनाएको कामहरू, आफूले बनाएको काम भन्दा पनि जस्तै अब कतै बाहिरको कम्पनीहरूको रिफरेन्स लिनु, अनि त्यस्तै टाइपको बनाउन कोसिस गर्नु, अनि त्यसभन्दा अलि फरक या फरक बनाउन ट्राई गर्नु, त्यसलाई पोर्टफोलियोमा युज गर्न सक्नुहुन्छ। अनि हाम्रो अब जति मान्छेहरू नेपालमा चाहिँ बढी फ्रिलान्सिङ नै गर्न खोजिरहेको हुन्छ, किनभने पैसा पनि बढी आउँछ अनि फ्रिलान्सिङमा आफ्नै घरमा बसेर पनि गर्न सकिन्छ। तर फ्रिलान्सिङको चाहिँ जबमै पाउनु अलि गाह्रो किन हुन्छ भने हामी फ्रिलान्सिङ गर्न खोज्यो भने अति नै धेरै मान्छेहरू छ कि हामीभन्दा सय गुणा अब इनिसियल फेजमा हुन्छ नि त, 2 महिना 3 महिना गराएको छ, अनि त्यो तिनीहरूभन्दा त लास्टै धेरै ट्यालेन्टेड मान्छेहरू हुन्छ नि त, 3 वर्ष 4 वर्ष कम्पनीमा काम गरिसके या कतै इन्स्टिट्युटहरूमा काम गरिसकेका मान्छेहरू हुन्छ नि त, तिनीहरूभन्दा त राम्रो बनाउन सक्नु हुँदैन। अनि तिनीहरूले हाई के भन्छ त्यो जति पनि बाहिर भएको जुन मान्छेहरू हुन्छ नि त, तिनीहरूलाई आफूतिर एट्र्याक्ट गरिसकेका हुन्छ कि। अनि सो हामीले कतै काम फ्रिलान्सिङ गर्नु खोज्यो भने डाइरेक्टै सुरु गर्ने होइन कि, अब कतैतिर कम्पनीमा आबद्ध हुने, 6 महिना 1 वर्ष राम्रोसँग त्यो सिक्ने के कसो हुँदो रहेछ, कतिको दिनमा कतिको क्रिएट गर्न सकिन्छ, एउटा क्रिएट गरेको कति पैसा माग्दा ठिक हुन्छ भन्ने कुराहरू त्यहाँबाट सिकिन्छ कि कम्पनीमा जोइन गरेपछि सिकिन्छ।